त्यो हाम्रो बाइक चाहिँ सबैको रेडी भइसक्यो। अनि आज चाहिँ हाम्रो कति सेकेन्ड डे कि थर्ड डे हो, मैले बिर्सिसकेँ यार। हामी हिँडेको सेकेन्ड डे भयो कि थर्ड डे भयो? आज थर्ड डे। अब माथि चाइना बोर्डर जान लागेको हामी चाहिँ। त्यही हो, अलिअलि भ्लग गरिरहेको छौँ हामीले,
धेरै होइन, अलि
अलिअलि।
चल्दैन।
आज चाहिँ अनि यत्तिकै जाने। अनि हामी चाहिँ अब चाहिँ लोमङथानतिर लागेको नाकामा, किनकि हामी हिजो चाहिँ एकदम हुन्छ नि धेरै नै ढिलो भइसकेको थियो कि राति आइपुगेको थियो। अनि यहीँनिर बास बसेको थियौँ। अनि अब चाहिँ फेरि सबैजना मुभ अन हुँदैछौँ डेस्टिनेसनमा। त्यही हो, भ्यू त बबाल देख्न सक्नुहुन्छ, हेर्नु होला। अब त्यही हो, भ्लग चाहिँ अलिअलि बनाउँदैछौँ, त्यस्तो धेरै नबनाए पनि हल्का। आहा, हिमालै हिमाल, फेरि बाटो यस्तो रहेछ कि सबै ग्राभल, दामी छ हिउँ। ओहो, हिजो त हामी त झन् हिउँ परेर हिउँमा भिज्दै आएको, fees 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 भिज्ने त के भन्नु, हिउँ। बाटो डेन्जर छ क्या अरूभन्दा नि। Nice view, nice. First time मैले यसरी हिउँको छेउबाट, ए हिमालको छेउ यसरी मजाले देखेको। बाबाले हो कोरोला जाने बाटो। हामी कता गयो, कता जाने हो हामी? फोन गर त। सो हामी चाहिँ बल्ल अप्पर मुस्ताङ आइपुग्यो। अब टक्क लगाएर बिस्तारै जानुपर्ने हुन्छ। हामी चाहिँ त्यो हिउँ भएको साइडतिर जानुपर्छ अरे। ओके, अब एकछिनमा भेटौँला। बल्ल अप्पर मुस्ताङ आइपुग्यो यार, आनन्दले। दामी भ्यूहरू बबाल आएको छ, दामी छ। त्यही हो, केटाहरूलाई के भयो? लोमङथान रे केटाहरू कता गयो? हँ, हामी कता जाने हो? लोमङथान। ब्ल्याक आइस हो यो बुढी, ब्ल्याक आइस जस्तो लाग्यो हेर्दा।
खोइ त केटाहरू त देख्दैन त।
खै कताबाट गयो क्या?
तल रहेछ, तल पुगिसकेको रहेछ है।
हँ,
तल
अँ टारारारा
म पनि जानुपर्छ।
हेरौँ, कट्छ जस्तो लाग्छ हेर्दा त।
झर्नु पर्दैन नि। ओ नाइस नाइस। अगाडि चाहिँ चेक पोस्ट आइपुग्यो। हामी अब यहाँ चेक पोस्टमा चाहिँ नाम टिपाउनुपर्छ टक्क, अनि यहाँबाट चाहिँ अनि हामी बोर्डरमा पुग्नुपर्छ। त्यही भएर चाहिँ बोर्डरको लागि चाहिँ नाम टिपाएर जानुपर्ने हुन्छ। सो त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। ओहो मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा। सो हामी चाहिँ अब यहाँबाट बोर्डर पुग्नलाई जम्मा 14 किलोमिटर बाँकी छ। त्यही हो, 14 किलोमिटर अब आनन्दले जानुपर्ने हुन्छ। त्यसपछि अनि के अरे नाका पुगेर फर्किन्छौँ। सो कडा आऊ यता हेर्न जाउँ, सबै हिमालै हिमाल छ। सो देख्न सक्नुहुन्छ। सो केटाहरू सबै भागिसक्यो यहाँबाट, म चाहिँ दुईजना मात्र छ। अब छिटो फेरि फर्किहाल्नुपर्छ। बाइक भ्यूहरू त बवाल छ क्या। सो अब बोर्डरमा भेटौँला। हिउँ छ है गाइस, यत्तिको भनेर हिउँ भेट्यो है हामीले चाहिँ। दामी चारैतिर हिउँ हिउँ दामी। सो बोर्डर त्यहाँ देखाइरहेछ, हामी चाहिँ बोर्डरको छेउमा पुग्न लाग्यो। त्यही हो, अब रमाइलो छ। ओहो नि बबाल मजा आइरहेछ यार। कति चिसो हो आपा चिसो, बबालै चिसो छ त यार। बब्बाल चिसो छ यार। ओहो माका, हिउँ हिउँ चारैतिर छ क्या फेरि नेपालीहरूको। बल्ल 70 छोछको स्पिड हाईमा, हाई अल्टिट्युडमा पनि 70 70 गाई 70। नत्र त थिएन अघि, 30 मात्रै थियो यार। 30को स्पिडमा हिँडिरहेको थिएँ अघि म। अहिले त ओहो चिकन खुदा माटो खुदा जतिसुकै चिसो बोर्डर आयो। यही हो हाम्रो नेपालको बोर्डर गाइज, यही हो बोर्डर। आनन्दले एकछिन फोटोसोटो खिचेर अनि हामी फर्किन्छौँ। दामी भ्यू चाहिँ जे होस्, चाइना बोर्डर पनि आयो यार, र पत्याउँदै पाराले आयो, रमाइलो लाग्छ यार। छिराइदिन्छ चाइनाभित्रै।
कोरला अरे। सो हामी चाहिँ यहाँ आइसकेका छौँ। यहाँ चाहिँ बजार पनि लाग्दो रहेछ, त्यस कारणले हामी चाहिँ अब यहाँ बाइक साइड लाउने। के हो? के हो? ओहो। सो हामी चाहिँ अहिले नाकामा आइसक्यौँ। यहाँ देख्नुहुन्छ बोर्डर पारी वाइल चिसो छ यार, एकदमै चिसो छ। के अरे अब चाहिँ यहाँ अब एकछिन बस्छौँ, हावाले लास्ट हानेछ। अब चाहिँ यहाँबाट एकछिन पछि निस्किनु पर्ने हुन्छ। त्यही हो, हावाले चिसो छ यार। सो हामी चाहिँ एकछिन मिठाई किन्न जाने हो, चक्लेट किन्न जाने हो। चक्लेट सक्लेट किनेर टक्क लगाएर अब घरमा लानुपर्ने हुन्छ। बाबालै छ कि यहाँ बजार लाग्दो रहेछ मजाले।
तपाईँकोबाट लिएर आएको थियो कि यो?
प्रदीपले पुरै खोल्दैछ क्या माथिको।
ठिकै छ नि,
केही छैन। दिनुभयो 300।
यो चाहिँ स्पाइसी रहेछ।
ढाक्ने त हो।
दामी। 150 150।
स्पाइसी कति
म दिन्थेँ नि अर्को।
दाइ, यो नि
सो हामी चाहिँ यहाँ अब खाजा खानु ल, खाजा खाएर निस्किन्छौँ।
तिम्रो नाम के हो?
यो त हेर्नु खोल्दैछ भाइले त।
सबै।
अँ।
कर्म 1 कर्म 2 हो
1 र 2।
दाइ। काठमाडौँ त्यही कति मिनट राख्नुपर्छ यो?
यो चाहिँ स्पाइसी होला होइन?
दाइ काठमाडौँ भेट्नुपर्छ है हामी। ल अब चाहिँ स्वाट सततत्त एकचोटि ट्राई गरिदिनु न ल। पिरो छैन यो त। ल एकैछिन है ल, तपाईँले तान्नु न एकचोटि, तपाईँलाई च्यालेन्ज गरेँ हो।
म सक्नु पर्यो नि यार।
ल मङ्जी ल गयो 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 भित्र गयो। ओ कडा
यो चाउमिन त भुजा जस्तो छ त, फुसुङ फुसुङ होइन?
भाइ पनि तान्ने हो कि?
रसिलो छैन कि?
हँ?
यसको सुप दामी हुन्छ, सुप खानु।